दर्शक वृन्दहरू, इलाममा भएको उपनिर्वाचनमा भने नेकपा एमालेका तर्फबाट सुहाङ नेम्बाङ विजयी भएका छन् र उनकै निकट प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका डम्बर खड्काले 21,942 मत प्राप्त गरेका थिए भने नेकपा एमालेका सुहाङ नेम्बाङले भने 27,772 मत प्राप्त गरी विजयी भएका छन्। र त्यसै क्रममा डकेन्द्र सिंह लिम्बूले भने 11,457 मत पाएका थिए। दर्शक वृन्दहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बनेका मिलन लिम्बूलाई भने जम्मा 5,050 मत मात्र प्राप्त गरेका थिए। दर्शक वृन्दहरू, नेकपा एमालेका सुहाङ नेम्बाङ विजय भए लगत्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत सुहाङलाई बधाई दिँदै यसरी लेखेका छन्। सुहाङलाई हार्दिक बधाई, इलामका मतदातालाई धन्यवाद र हाम्रो पार्टीले नेतृत्वमा युवाहरूलाई अघि सार्दै आएको छ र आशा लाग्दो युवाहरूलाई अझ अगाडि बढाइनेछ भन्दै लेखेका छन्। र त्यसै क्रममा नेपाली काङ्ग्रेसको तर्फबाट र उम्मेद्वार डम्बर खड्काको तर्फबाट पनि सुहाङ नेम्बाङलाई बधाई दिँदै यसरी लेखेका छन्। लोकतन्त्रको सुन्दर पक्ष भनेकै निर्वाचन र निर्वाचनको स्वास्थ्य प्रतिस्पर्धा हो र त्यसैमा विजय भएका सुहाङ नेम्बाङलाई हार्दिक बधाई र शुभकामना भन्दै फेसबुक स्ट्याटस मार्फत पोस्ट गरेका थिए। र त्यसै क्रममा यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विज्ञप्ति जारी गरिएको छ र विज्ञप्तिमा भनिएको छ, सुहाङ नेम्बाङलाई हार्दिक बधाई तथा जनअपेक्षा अनुरूप कार्य सम्पादन गर्न सक्षम हुनु भन्दै शुभकामना दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अर्थात् गृहमन्त्री रवि लामिछानेले भने आफ्नो सामाजिक सञ्जाल मार्फत सुहाङ नेम्बाङलाई बधाई दिँदै हामीलाई मत दिनुहुने र मतसँगै ठुलो सन्देश दिनुहुने सबैलाई धन्यवाद र आफ्नो पार्टीले हारलाई सहर्ष स्वीकार गरेको र जिम्मेवार ढङ्गले पार्टीका सदस्यहरूलाई अभिव्यक्त हुन सुझाव सहित सामाजिक सञ्जाल मार्फत पोस्ट गरेका छन्। र त्यसै क्रममा उम्मेद्वार मिलन लिम्बूले भने सुहाङ नेम्बाङलाई बधाई दिँदै आफूलाई सहयोग गरेकोमा पार्टीका सभापति, उपसभापति र नेताहरूलाई धन्यवाद भनेका छन् र आफूले निर्वाचनमा हारे पनि इलामेले जनताको हरेक सुख दुःखमा सधैँ साथ रहनेछु र इलामेले जनताको पक्षमा विकासको काममा सधैँ साथ दिनेछु भन्दै सामाजिक सञ्जाल मार्फत पोस्ट गरेका छन्। र दर्शकवृन्दहरू, पहिचानको नारा सहित उम्मेद्वार बनेका डकेन्द्र सिंह लिम्बूले भने केही प्रतिक्रिया जनाएका छैनन् र उनलाई समर्थन गरेर साथ दिएका धरानका मेयर हर्क साम्पाङले भने आफ्नो सामाजिक सञ्जाल मार्फत मुढा चिन्हमा स्वतन्त्रमा भोट दिनुहुने सबैलाई हार्दिक धन्यवाद र लोकतान्त्रिक अभ्यासमा भाग लिने अन्य सबै मतदाताहरूलाई धन्यवाद भन्दै लेखेका छन्। दर्शकवृन्दहरू, तपाईँको आफ्नो विचार पनि कमेन्ट बक्स मार्फत राखिदिनु होला।